नमस्कार, कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा आबद्ध भएर आफ्नो फरक पहिचान बनाउन सफल व्यक्तित्वहरू र उहाँको गीत सङ्गीतको यात्राका बारेमा चर्चा गर्ने गर्दछौँ। आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ गीत सङ्गीतको क्षेत्रमा आबद्ध भएर फरक पहिचान बनाउन सफल सङ्गीतकार तथा गायक डाक्टर किराँत।
सुन बालुवामा सुन छैन, हुम्लामा हजुर नुन छैन, दुनियाँको खबर यस्तै छ दाजै, हरिबर्खे कमाइ निस्तै छ दाजै। दुनियाँ
पूर्वी नेपालको खोटाङ जिल्ला अन्तर्गत सिम्पानी कसेरी गाउँमा जन्मिनुभएका स्रष्टा डाक्टर किराँत नेपाली सङ्गीत आकाशमा गायन तथा सङ्गीत कम्पोजिसन क्षेत्रमा परिचित व्यक्ति हुनुहुन्छ। गाउँकै श्री सिम्पानी माविबाट एसएलसी पास गरेर काठमाडौँ आईआरआर क्याम्पसबाट उच्च शिक्षा आर्जन गर्नुभएका उहाँ 2052 सालदेखि यस क्षेत्रमा अनवरत रूपमा सक्रिय हुनुहुन्छ।
सारे प मा प ध।
साधना कला केन्द्रबाट सङ्गीतकार प्रकाश गुरुङबाट प्रशिक्षित भए पश्चात करिब 10 वर्ष नेपालमा नै र थप 2 वर्ष भारतको इलाहाबादबाट गान्धर्व सङ्गीतको अध्ययन गरी एमए लेभलको कोर्स पुरा गर्नुभएका उहाँको पहिलो रेकर्डेड गीत भने 2055-56 सालतिर बजारमा आएको हो।
के खाने होला साँझमा दिउँसोकै गिटी बालुवा,
मारुनै एक्लै एक्लै जस्ता गीती एल्बममा सङ्गीत भर्नुभएका स्रष्टा किराँतको सुन बालुवामा सुन छैन भन्ने गीत धेरै नै चर्चित गीत हो।
आमा आमा आमा।
मौसमी गुरुङ, जगदीश समालदेखि लिएर फतेमान राज भण्डारी, प्रेमध्वज प्रधान, योगेश वैद्य जस्ता लेजेन्ड गायकसँग सहकार्य गर्नुभएका वरिष्ठ स्रष्टा किराँतका करिब 400 गीत रेकर्ड भइसकेका छन्।
आमा अझै बाँचिरहेछु, तिम्रो आँसु बराबरको रगत साँचिरहेछु, रगत साँचिरहेछु।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई, नमस्कार।
यहाँको गीत सङ्गीतको यात्रा चाहिँ कसरी सुरु भयो? यहाँको परिवारमा कोही प्रेरणाको स्रोत हुनुहुन्थ्यो कि अथवा यहाँ कोही व्यक्तिबाट प्रेरित भएर यस क्षेत्रमा लाग्नुभयो कि कसरी चाहिँ गीत सङ्गीतको क्षेत्रमा यहाँको सुरुवात भयो?
रेडियोबाट होइन अब गीतहरू धेरै सुनिन्थ्यो, तर धेरै गायक गायिकाको नामहरू थाहा हुँदैन थियो। रेडियोमा यस्तो चाहिँ अब गाउनु पाए हुन्थ्यो होइन भन्ने त अब लाग्ने भइहाल्यो। तर त्योभन्दा बढी चाहिँ म अब गीत गाउनु र सङ्गीत गर्नुभन्दा पनि खास चाहिँ अब हिरो हुनुको लागि भनेर चाहिँ काठमाडौँ चाहिँ छिरेको थिएँ। अनि हिरो बन्ने अब मेरो सपना चाहिँ पुरा नभइसकेपछि सङ्गीत त पहिलेदेखि नै म चाहिँ अब गरिरहेको थिएँ होइन, गाइरहेको थिएँ, बजाउँथेँ मादलहरू, गाउँमा यसो जानी नजानी गिटारहरू भन्ने लागिसकेपछि मैले सङ्गीत सिक्ने निधो गरेँ। अनि त्यस पछाडि सङ्गीतको गुरु होइन, सङ्गीतको चाहिँ अब इन्स्टिच्युट खोज्दै खोज्दै लागेँ। एकजना साथी या एकजना दाई हुनुहुन्थ्यो, उहाँ मार्फत चाहिँ मेघजित राई भन्ने उहाँ हुनुहुन्छ अहिले पनि, उहाँहरू सँगसँगको अब संसर्ग हुन थाल्यो। अनि त्यस पछाडि रामकुमार राईहरू, त्यति बेलाका अब राम थुलुङहरू होइन, उहाँहरूसँग चाहिँ अब भेटघाट हुँदै हुँदै गइसकेपछि इन्स्टिच्युटतिर सिक्न थालेँ। त्यसरी चाहिँ म सङ्गीतमा चाहिँ प्रवेश गरेँ।
यहाँको जीवनको पहिलो गीत अथवा यहाँले सङ्गीत गर्नुभएको गीत जसले चाहिँ यहाँलाई डाक्टर किराँत भनेर चिनायो, पहिलो गीत चाहिँ कुन थियो?
54-55 सालमा चाहिँ एउटा गीत रेकर्ड भयो, तर त्यो गीत अब बजारमा आएन। रेकर्ड चाहिँ त्यो गीत हो, तर पछि अब सिक्दै सिक्दै जाने क्रम पनि बढ्यो। अब त्यस पछाडि सिकेर मात्रै होइन, अलिअलि अब सृजनात्मक कामहरू पनि गर्नुपर्छ भन्ने तिर गइसकेपछि चाहिँ झन्डै 57-58 सालतिर होला मारुने एल्बम हामीले अब गर्ने निर्णय गऱ्यौँ साथीहरूको टिममा। अनि त्यही मारुने एल्बममा चाहिँ सुनबालुवामा सुन छैन, हुम्लामा हजुर नुन छैन भन्ने त्यो गीत चाहिँ त्यति बेला केही चर्चामा चाहिँ आयो। त्यसलाई चाहिँ अब सुकमित गुरुङज्यूले चाहिँ अब गाइदिनु भएको थियो। त्यही गीत हो मलाई चाहिँ चिनाउने।
अलिकति गाएर हाम्रो दर्शकहरूका लागि सुनाइदिनुहोस् न।
सुनबालुवामा सुन छैन, हुम्लामा हजुर नुन छैन, सुनबालुवामा सुन छैन, हुम्लामा हजुर नुन छैन, दुनियाँको खबर यस्तै छ दाजै, हरिबर्खे कमाइ निस्तै छ दाजै, दुनियाँको खबर यस्तै छ दाजै, हरिबर्खे कमाइ निस्तै छ दाजै। पूर्वको पानी पिएर पश्चिममा हन्डर खाएको, पूर्वको पानी पिएर पश्चिममा हन्डर खाएको, कुर्कुच्चा खाने हिउँदेखि दाजै मधेसको गर्मी खपेको, कुर्कुच्चा खाने हिउँदेखि दाजै मधेसको गर्मी खपेको, भिरपाखा चल्ने रेल छैन, डोल्पामा रासन तेल छैन, भिरपाखा चल्ने रेल छैन, डोल्पामा रासन तेल छैन, दुनियाँको खबर यस्तै छ दाजै, हरिबर्खे कमाइ निस्तै छ दाजै।
गीत सङ्गीतका चाहिँ थुप्रै आयामहरू छन्। विशेष गरी चाहिँ यहाँले कुन आयामका गीतहरू चाहिँ गर्नुभयो र कुन आयामका गीतहरूले चाहिँ यहाँलाई सन्तुष्टि दिएका छन्?
मलाई मनपर्ने भनेकै यो लाइनको गीत, जस्तै अहिले सुनबालुवामा सुन छैन, हुम्लामा हजुर नुन छैन, यस्तै अब सामाजिक गीतहरू होइन, जीवनको यथार्थ भोगाईहरू, पीडाहरू, अलिकति प्रकृति प्रदत्त गीतहरू होइन, प्रकृतिसँग सम्बन्ध हुने गीतहरू, देशको गीतहरू बढी चाहिँ मलाई कम्पोज गर्नुलाई पनि इच्छा लाग्छ। त्यसमा चाहिँ बढी आनन्दित हुन्छु। फेरि अरू गीतहरू पनि गरेको छु, जस्तै माया प्रेमको गीतहरू पनि अब गरेको छु, धेरै कम्पोजहरू गरेको छु। तर मलाई विशेष चाहिँ बढी झुकाव चाहिँ यतातिर यही गीतमा चाहिँ होइन, अलिकति यथार्थपरक समाजको होइन एउटा सन्देश बोकेको समाजलाई चाहिँ उजागर गर्ने खालको गीत नै मन पराउँछु।
गीत सङ्गीत र लेखनमा पनि आफै काम गर्नुहुन्छ। यहाँलाई यसरी छुट्टा छुट्टै विधाहरूमा काम गर्दाखेरि चाहिँ कुन चाहिँमा चाहिँ बढी रमाउनुहुन्छ अथवा कुन कुराले चाहिँ यहाँलाई बढी आनन्द दिन्छ?
मलाई बढी चाहिँ अब आत्मसन्तुष्टि मिल्ने भनेको त कम्पोज नै भयो, तर कहिलेकाहीँ म आफू अब यसो गीतहरू लेख्ने प्रयत्न पनि गर्छु। त्यस्तै समाजकै यथार्थपरक गीतहरू लेख्नु मन पराउँछु, तर एकदम कम, बढी सङ्गीत भएको हुनाले सोच्ने समयहरू अलिक कमै हुन्छ। त्यो भइसकेपछि सङ्गीतलाई नै बढी। अनि अर्को शास्त्रीय सङ्गीतको पनि विद्यार्थी भएको कारणले गर्दाखेरि अब शास्त्रीय सङ्गीतमा अब बिहानै पछि विद्यार्थीहरूसँग पनि झुमिराखेको हुन्छु होइन, त्यसरी पनि अब सङ्गीतलाई नै बढी फोकस हुन्छ।
शास्त्रीय सङ्गीतको कुरा गर्नुभयो, खासमा चाहिँ यो शास्त्रीय सङ्गीत भनेको चाहिँ के हो? हाम्रो दर्शकहरूको लागि अलिकति यो शास्त्रीय सङ्गीतको बारेमा चाहिँ विस्तृत रूपमा बताइदिनुहोस् र अलिकति यो शास्त्रीय सङ्गीतको राग अथवा गीत अथवा धुन के हुन्छ अलिकति गाएर सुनाइदिनुहोस् न त।
शास्त्रीय सङ्गीत भनेको चाहिँ फेरि यो अलिकति ग्रामर हो होइन, शास्त्रमा आधारित भएको कारणले चाहिँ शास्त्रीय सङ्गीत भयो। अब यसकै सानो सानो अब रूप एउटा मेलोडीलाई पक्रेर नयाँ सङ्गीतहरू चाहिँ अब कमर्सियल या सङ्गीतहरू बनाइन्छ होइन। शास्त्रीय सङ्गीत हुनुको लागि चाहिँ अब एउटा राग भन्ने विषय हुन्छ होइन। त्यो रागलाई चाहिँ गाउनुको लागि चाहिँ वादी स्वर चाहिन्छ, संवादी स्वर चाहिन्छ, त्यसलाई न्यासहरू गर्ने ठाउँहरू चाहिन्छ होइन। थाटहरू हुन्छ, थाट कुन थाटबाट चाहिँ चलाउने भन्ने हुन्छ होइन, आदि इत्यादि छ। त्यसको आरोह अवरोह गर्ने तरिकाहरू होइन, अब इत्यादि हुन्छ रागहरूमा चाहिँ। तर लाइट गीतमा चाहिँ अब त्यसको दायरा हुँदैन। एउटा अब शब्दको अनुप्रासलाई कहाँ कुन नोटमा चाहिँ माथिल्लो नोटमा कि तल्लो नोटमा छोडिदिने र फेरि घुमाएर लिएर चाहिँ आफ्नो जुन बेस नोट हो त्यसमा चाहिँ ल्याउने र त्यसलाई चाहिँ अब कुन तालमा राख्ने भन्ने हुन्छ। शास्त्रीय सङ्गीतमा चाहिँ अलिकति अब आम मान्छेले सुनेर राम्रो माने पनि अलिक गाउनुलाई पनि अलिक कठिन हुन्छ। अनि अब कम्पोज गर्नु त झन् शास्त्रीय सङ्गीतको चाहिँ बन्दिस निर्माण गर्नु त झनै त्यो वादी संवादी मैले अघि भने जस्तै सबै कुराको चाहिँ त्यहाँ चाहिँ अब संयोजन हुन्छ। तराना सुनाउँछु। सा रे प म प ध सा सा ध प म रे रे प म रे ध सा। दाने दिम देरे न दिम तना देरे न दिम दाने दिम देरे न दिम तना देरे न दिम तनम त दिर दिर दिम न दिर दिर दिम तना ने तनम त दिर दिर दिम न दिर दिर दिम तना ने दाने दिम देरे न।
विशेष गरी चाहिँ यहाँका गीतहरू माटो, देश अथवा गाउँ अथवा भुइँ मान्छेका कथाहरू समेटिएको पाइन्छ। यहाँलाई चाहिँ कसरी त्यस्ता गीतहरूले प्रभावित गर्छन् र त्यस्ता गीतहरू चाहिँ कसरी सिर्जना गर्नुभएको छ यहाँले?
कला मन पराउने मान्छेहरू चाहिँ त्यो समाजलाई पनि अलिक संवेदनशील ढङ्गले नै अब हेर्छ होला, हेरिन्छ होला कि के हो होइन। त्यहाँको गाउँको परिवेश होइन, गाउँको समस्या, गाउँको दुःख, त्यो गाउँको मान्छेको होइन अब खानु नपाउने समस्याहरू होइन, अब लाउनु नपाउने समस्याहरू, अनगिन्ती इच्छाहरू होइन, आकाङ्क्षाहरू पुरा नहुने होइन, के कारणले भएको छैन भन्ने खालको हुने। अनि त्यही कारणले पनि अलिकति अब कलाकारलाई चाहिँ त्यसले पनि थोरै स्ट्रेस गर्थ्यो होला, गर्यो होला, मलाई पनि गर्यो होला। त्यही कारणले पनि बढी मैले चाहिँ अब यस्तो यो धारको गीतहरू चाहिँ मन पराएर त्यस्तै खालको गीतहरू अब समाजको चाहिँ अब पीडा र त्यसलाई चाहिँ राज्यसम्म चाहिँ अब सुनाउने कसरी भन्ने किसिमले चाहिँ अब सोचेँ होला। र अहिले त अब मेरो यो एक किसिमको एउटा लाइनै भइसक्यो कि अब मैले चाहिँ देशको समस्याहरू, जनताको समस्याहरू होइन, अनि आउने भविष्यहरू चाहिँ गीत सङ्गीत मार्फत चाहिँ अब सुनाउन पाएँ, गीत सङ्गीत मार्फत चाहिँ अब बुझाउनु पाएँ भन्ने जस्तो लाग्ने। तर अब सोचे जस्तो गर्न सकिराखेको छैन, तर दिमागमा होइन अब योजनाहरू धेरै अब बनाइएको छ।
परिवर्तन र वास्तविक जनजीवनमा आधारित विभिन्न गीतहरू यहाँका छन्। कुनै एउटा गीत फेरि पनि हाम्रो दर्शकहरूको लागि अलिकति गाएर सुनाइदिनुहोस् न।
हुन्छ, म छ एउटा हाम्रो आदरणीय भूपाल राईले नै लेख्नु भएको, यसलाई चाहिँ म आफैले पनि सङ्गीतकारको स्वर चाहिँ कस्तो रहेछ त भनेर चाहिँ मैले पनि गीतहरू तिन चारवटा गीतहरू त्यस्तो टाइप्सको गीतहरू रेकर्ड गरेको छु। के खाने होला साँझमा दिउँसोकै गिटी बालुवा, के खाने होला साँझमा दिउँसोकै गिटी बालुवा, यसैको बलले चल्दैछ जिन्दगी नाउको पालुवा, जिन्दगी नाउको पालुवा, के खाने होला साँझमा। बालुवा माथि सिमेन्टी दिनभरि घोल्छु मसला, दिनभरि घोल्छु मसला, घरमा फिर्दा पाउँदिन तिहुनमा नुन मसला, तिहुनमा नुन मसला। सुक्दैन भोटो दिनभरि, पसिना हो कि जरुवा, यसैको बलले चल्दैछ जिन्दगी नाउको पालुवा, जिन्दगी नाउको पालुवा, के खाने होला साँझमा।
जसरी यहाँले देशभक्ति, माटो र परिवर्तनका गीतहरूमा काम गर्नुभएको छ अथवा थुप्रै त्यस्ता गीतहरू छन्, तर अन्य विधाका अन्य आयामका गीतहरूभन्दा यस्ता गीतहरू कम सुनिनुको कारण अथवा बजार मार्केट कम पाउनुको कारण चाहिँ के होला जस्तो लाग्छ यहाँलाई?
हाम्रो आफ्नै पनि कमजोरी छ। यो चाहिँ देशप्रेमको होइन या स्वदेश गान, राष्ट्रिय गीत भनेर चाहिँ त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ मिनिमाइज गरे जस्तो, अनि अर्को माया प्रेमको गीत चाहिँ बन्नु बित्तिकै चाहिँ त्यसलाई चाहिँ कमर्सियल होइन सोच्ने, अनि त्यसलाई चाहिँ अलिकति लगानी गर्नुपर्छ, राम्रो किसिमले माया प्रेमको चाहिँ अब कथा बनाएर चाहिँ त्यहाँ चाहिँ अब भिडियो बनाउनुपर्छ भन्ने खालको जो किसिमको एउटा चिन्तन बनेको छ, बसेको छ होइन नेपाली कलाकारहरूमा। त्यो कारणले गर्दाखेरि जो यथार्थ गीतहरू अब समाजको होइन देशको जो एउटा सन्देशमूलक गीतहरू चाहिँ होइन त्यसरी तपाईँले भने जस्तै छायामा परिरहेको छ। त्यसले मात्रै साँच्चै यथार्थ समाज चाहिँ अब परिवर्तन रूपान्तरण हुन्छ। त्यसको लागि चाहिँ अब राज्य पनि लाग्नुपर्छ कि सरकार पनि लाग्नु पर्यो। हामी अब कलाकारहरूले एक्लो किसिमले चाहिँ अब प्रयत्न त गर्छ, दिमागमा त राख्छ, तर कमर्सियल किसिमले त अब ऊ त मरिजान्छ होइन, सङ्घर्ष अब गर्नै सक्दैन, आर्थिक रूपले नै ऊ चाहिँ अब सकिहाल्छ, त्यो हुन्छ। त्यो कारणले पनि हामीले चाहिँ अब कलाकारहरूले पनि त्यो किसिमको चेत होइन चाहिँ उघार्नु पर्यो, राज्यले पनि त्यसलाई चाहिँ सपोर्ट संरक्षण गर्दै चाहिँ अब गइयो भने होइन त्यो खालको गीतहरू चाहिँ अब धेरै अब राम्रो हुन्छ भन्ने चाहिँ अब लाग्छ।
यहाँको एउटा गीत छ नि छिमेकी भन्ने, त्यो गीतको रचना अथवा सृजना चाहिँ कसरी भयो?
देश भनिसकेपछि हामी एउटा भूगोल होइन, भूगोलभित्र हामी नेपाली हौँ भन्ने चाहिँ अब गौरव गर्छौँ, गर्व गर्छौँ। तर अब अन्य देश पनि छ, हाम्रो छिमेकीहरू छ होइन, अब माथि चाइना छ, तलतिर भारत छन्, ठुल्ठुला देशहरू। अनि यसकै अब भारत र नेपालको जुन किसिमको एउटा द्वन्द्व कहिलेकाहीँ कहिलेकाहीँ चल्छ, कहिले अब नाकाबन्दी गरिदिनुहुन्छ होइन, अतिक्रमणका कुराहरू छन् होइन, अब सांस्कृतिक अतिक्रमण भए, अब त्यहाँनिर चाहिँ भौगोलिक अतिक्रमणका कुराहरू भए, अब विभिन्न चाहिँ अब त्योमा चाहिँ अब बोर्डरमा हुने हाम्रो दाजुभाइहरूले भोगिरहेको पीडाहरू त्यस्तो चाहिँ नहोस् भन्ने किसिमको एक किसिमको अब विद्रोह होइन चाहिँ अब गर्नु मन लाग्छ। त्यही किसिमको चाहिँ हाम्रो अब डाक्टर धनप्रसाद सुवेदीज्यूले चाहिँ यसलाई चाहिँ लेख्नुभएको।
यहाँ एउटा सङ्गीतको साधक हुनुहुन्छ, गीत सङ्गीतको क्षेत्रमा लामो समयदेखि आबद्ध हुनुहुन्छ र यो पछिल्लो यो वर्तमान समयमा चाहिँ गीत सङ्गीतको क्षेत्रमा आएको विकृति विसङ्गतिलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
नमिठो लाग्छ। जस्तै अब गीत सङ्गीतमा भल्गर शब्दहरू होइन, त्यस्तै खालको अब आयातित कम्पोजहरू होइन अब हुँदाखेरि अब आफ्नो नेपालीपनलाई चाहिँ अब नबुझ्दाखेरि उसको पहिचान बनाउनुको लागि ठिक छ त एउटा बहसको विषय हो, तर अब आम सङ्गीत, राष्ट्रिय सङ्गीत हाम्रो राष्ट्रको मेरुदण्ड अब सांस्कृतिक पक्ष नै हो नि त। त्यो सांस्कृतिक पक्ष चाहिँ अब नेपालको चाहिँ जो हो त्यो नहुँदाखेरि होइन दुःख लाग्ने कुरा भइहाल्यो। त्यस्ता खालको सङ्गीतहरूलाई, त्यस्तो खालको शब्दहरूलाई, त्यस्तो खालको उच्छृङ्खल किसिमको चाहिँ अब गायकहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ एउटा राम्रो सन्देश र एउटा राम्रो धारमा चाहिँ अब रूपान्तरण गर्न सकिन्छ भन्ने पहल गर्नुपर्छ, सबै मिलेर लाग्नुपर्छ।
नेपाली मौलिकता, माटो, संस्कृति र पहिचानसँग जोडिएका गीतहरू कम सुनिनु अथवा कम बजार पाउनु र बिस्तारै लोप हुने अवस्थामा पुगिसकेको यो सिचुएसनलाई हेर्दाखेरि चाहिँ गीत सङ्गीतलाई पछिसम्म बचाइराख्नको लागि संरक्षण सम्वर्धन गर्न कसको चाहिँ बढी जिम्मेवारित्व हुन्छ अथवा कसरी चाहिँ संरक्षण सम्वर्धन गर्नुपर्छ जस्तो लाग्छ यहाँको विचारमा?
सबैभन्दा बढी भूमिका त अब जो कलाकार स्थापित कलाकारहरू भए भन्ने चाहिँ अब हामी छौँ, उनीहरूको चेतना होइन, यहाँ हाम्रो चेतनाको जो विकास हुनुपर्ने हो होइन, त्यो सबैभन्दा ठुलो जरुरी हो कि हामीले देशको राष्ट्रमा चाहिँ कस्तो कस्तो किसिमको संस्कृति छ होइन, त्यसलाई चाहिँ खोजेर चाहिँ हामीले चाहिँ अब सम्प्रेषण गर्नेतिर हामीले लाग्नुपर्छ एउटा। अर्को कुन चाहिँ संस्कृतिलाई चाहिँ प्रोत्साहन गर्ने भन्ने चाहिँ राज्यले पनि बुझ्नु पर्यो होइन। कलाकार र राज्य मिलेर चाहिँ अलिकति राम्रो खालको सन्देशमूलक गीतहरू हामीसँग चाहिँ भएका यहाँनिरको देशका चाहिँ अब विभिन्न जात जातिहरूको चाहिँ होइन परम्परागत गीतहरू सङ्गीतहरू छन् होइन, त्यसलाई चाहिँ प्रोत्साहन गरेर त्यसलाई चाहिँ उत्खनन गरेर सम्वर्धन गरेर चाहिँ ल्याउनु पर्यो होइन। त्यसलाई चाहिँ अब कलात्मक किसिमले चाहिँ अझै विकास गर्न सक्नु पर्यो।
जसरी यहाँले परिवर्तनका, माटोका अथवा एकदमै भुइँ मान्छेका गीतहरू थुप्रै गर्नुभयो, तिनैमध्ये एउटा थोरै गीत चाहिँ हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
आमा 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 म मरेको छैन आमा, अझै बाँचिरहेछु। म मरेको छैन आमा, अझै बाँचिरहेछु। तिम्रो आँसु बराबरको रगत साँचिरहेछु, रगत साँचिरहेछु। म मरेको छैन आमा, अझै बाँचिरहेछु।
एउटा गीत छ यहाँको, यहाँले गर्नुभएको तकमा भन्ने, त्यो गीत चाहिँ कसरी चाहिँ सिर्जना भयो?
माननीय राजन राई, उहाँ एकदम राम्रो गीतकार पनि हो। त्यो जिन्दगी यो फुलै फुलको थुङ्गा हुँदैन लेख्नुहुने, अनि उहाँले नै लेख्नुभएको। उहाँको चाहिँ बाजेको कथा रहेछ त्यो। अब पहिले अब हाम्रो जातिमा चाहिँ अब बाउ बाजेहरू पल्टन जाने होइन, लाहुरेबाट पल्टन जाने, अनि त्यही क्रममा चाहिँ अब मलेसियामा चाहिँ उहाँहरूको चाहिँ अब लडाइँ भयो, भिडन्तमा चाहिँ मृत्यु भयो। मृत्यु भइसकेपछि यति बेला पो अब लासहरू ल्याउने कुरा हुन्थ्यो, त्यति बेला त ल्याउने कुरा होइन, तिनीहरू चाहिँ अब सद्गत गरे होइन, तिनीहरू चाहिँ पछि समाधि बनाइदिएका रहेछन् होइन ब्रिटिसले। मलेसिया नेपालीहरूको कार्यक्रममा भेटघाटमा चाहिँ पुग्नु भएको रहेछ। अनि त्योमा चाहिँ डुल्दै जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ आफ्नो बाजेको नम्बर भेटाउनु भएछ। अनि त्यो नम्बर भेटाइसकेपछि ओहो मेरो बाजेको चिहान त यहाँ रहेछ भनेर चाहिँ उहाँलाई पनि अब एक किसिमको कस्तो भनौँ भयो होला होइन, मर्माहत हुनुभयो होला। अनि त्यसैलाई लिएर चाहिँ पछि उहाँले चाहिँ गीत बनाउनु भएको रहेछ। अनि त्यो गीत लाहुरेको होइन सम्बन्धमा चाहिँ होइन, अब त्यति बेलाको चाहिँ वीरता पाएको तकमा लिएर चाहिँ तकमा पछि पठाइदिएको, अनि घर परिवारलाई चाहिँ अब दिएको, अनि अब त्यही कथामा चाहिँ आधारित।
यहाँ सङ्गीतको साधक लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभयो र यो गीत सङ्गीतको क्षेत्रमा लागेर जीविकोपार्जन गर्न अथवा बाँच्नको लागि कतिको सहज छ कि अप्ठ्यारो छ जस्तो लाग्छ यहाँलाई?
अब अलिकति चर्चामा आइसकिएको गायक गायिकाहरूलाई धेरै राम्रो पनि छ होइन। अब स्टेज सोहरू गरिरहेका छन्, अब युट्युब च्यानलहरूमा पनि अलिअलि पैसा आइरहेको छ भन्ने सुनिन्छ, तर धेरै फेरि अब सफल हुँदैनन् होइन, असफल पनि हुन्छन्। सबैले अब त्यस्तो खालको मौका पाइँदैन, असजिलो पनि छ। तर अब सङ्गीत फेरि बुझेर, सङ्गीतलाई चाहिँ सिकेर, सङ्गीतलाई चाहिँ अब यो पनि शिक्षा रहेछ भन्ने किसिमले चाहिँ अब आइए, बिए, अब एमए, अहिले त होइन मास्टर्स, अब पिएचडी होइन, अब नेपालबाटै धेरै गर्ने सङ्गीतकर्मीहरू हुनुहुन्छ। त्यतातिर जानु भने फेरि सङ्गीतमा चाहिँ ठुलो क्षेत्र छ यो होइन, त्यस्तो दुःख हुँदैन। तर अलिकति बहकिएर गीत मात्रै गाउँछु, बजाउनु मात्रै खोज्छु, स्टेज मात्रै म चाहिँ अब तताउनु छु भन्ने खालको सोच्यो भने चाहिँ उसले दुःख पायो होइन।
नयाँ पुस्ता जो चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा आउने एउटा रहर अथवा सपना बोकेर बसेका छन्, उनीहरूका लागि यहाँको के सन्देश छ?
रहरले मात्रै हुँदैन होइन, गाउनुको लागि मात्रै, स्टेज खोज्नुको लागि मात्रै अब दौडिनु भएन। मैले अहिले भने जसरी अब शिक्षासँग जोडिनु पर्यो, त्यसलाई चाहिँ अब प्र्याक्टिससँग जोडिनु पर्यो होइन, अब त्यसलाई चाहिँ साधनासँग जोडिनु पर्यो, राम्रो टिचरहरूको चाहिँ अब खोजी हुनु पर्यो होइन, आफूले सही शिक्षा लिनु पर्यो, शिक्षा पनि लिने गाउनु पनि खोज्ने, शिक्षा पनि लिने गाउनु पनि खोज्ने, यो गर्नु पर्यो। यो गरिएन भने भोलि अब फेरि यो चाहिँ एकदम कस्तो भने महत्त्वाकाङ्क्षी विषय हो। अरूले चाहिँ स्टेजमा चाहिँ राम्रो लाएर राम्रो चाहिँ उफ्रिराखेको हुन्छ, सबैले वाहवाती गर्दाखेरि म पनि त्यस्तै हुन चाहन्छु भन्ने खालको अरूले सपना देख्छ, तर ती सपना सबैको पुरा हुँदैन। त्यो कारणले पहिले नै हामीले होइन कलाकार हुनुभन्दा अगाडि नै म सफल हुँ नहुँ सङ्गीत चाहिँ सिक्छु, स्टेजमा मौका मिलेर चाहिँ पुगेँ भने म त्यहाँ चाहिँ स्टेज सो चाहिँ गर्छु, तर ठुलो सपना नदेखुन् होइन भन्नु चाहन्छु।
करिब करिब कार्यक्रमको अन्तिममा छौँ र यहाँलाई कुनै गाउन मन लागेको गीत छ भने चाहिँ फेरि पनि म गाउनका लागि अनुरोध गर्दछु।
गरिबको घरमा अगेना चुलो जल्छ कि जल्दैन, गरिबको घरमा अगेना चुलो जल्छ कि जल्दैन, एक छाक खोले मुखमा आज पर्छ कि पर्दैन, कठै जुर्छ कि जुर्दैन, गरिबको घरमा अगेना चुलो।
कार्यक्रम देशको सङ्गीतका लागि यहाँले आफ्नो महत्त्वपूर्ण समय र यो मिठो आवाजमा गीत गाएर सुनाइदिनु भयो, त्यसको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद, नमस्कार।
आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो गायक तथा सङ्गीतकार डाक्टर किराँत। अबको नयाँ श्रृङ्खलामा यस्तै गीत सङ्गीतको क्षेत्रमा आबद्ध भएर अलग पहिचान बनाउन सफल व्यक्तित्वका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रम देशको सङ्गीतको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।